नियम त सबैले पालना गर्नुपर्छ, नियम सबै हाम्रो लागि हो, हाम्रै सुरक्षाको लागि हो। नियमलाई मिचेर चाहिँ कोही पनि माथि जान पाइँदैन। चेकिङ गर्ने कुराहरूमा चाहिँ के के कहाँ कहाँ, म त अझै नेपाल एयरपोर्टमै पनि बाहिरको एयरपोर्टमा जस्तो मानेर सबै जुत्तासुत्ताहरू घडीसडीहरू सबै चाहिँ पहिल्यै म फुकाल्न खोज्थेँ। अनि त्यसपछि पर्दैन भनिसके पछाडि मात्रै जान्थेँ। अनि किन नियम त सबै सर्वसाधारण नियम थाहा हुन्छ भन्ने छैन नि त, नियम त उहाँहरूले बुझाउने हो नि त, सिकाउने हो नि त। आस्थाले जुन बोलेको कुराहरूमा उसले फेरि आएर फेरि माफ माग्नु भनेको त उसको मन कमल हुनु हो नि त, ऊ फर्किनु हो नि त, होइन? उसले त गर्यो नि त, उसले त मैले सरी रुँदै उसले माफ मागेको छ होइन, मैले गल्ती गरेँ आवेशमा आएर के बोलेँ भनेर मागेको छ नि त।
सरेन्डर गर्नुभयो
अझ माग्ला पनि होइन, ऊ चाहिँ आएर आधिकारिक रूपमै यहीँ आएर माफी माग्नुपर्छ। आस्थाको पनि गल्ती हो, अनि आस्थाको गल्तीमा महिला प्रहरी पनि 100% राइट चाहिँ होइन। ऊ चाहिँ उसले गल्ती हो, उसले स्वीकार पनि सकेको छ, उहाँले स्वीकार पनि सक्नु भएको छ त्यो कुरा चाहिँ, किनभने उहाँले गल्ती चाहिँ बोल्नु भएको हो।
पुलिसलाई।
कतिपय कुराहरू सबै सिङ्गो प्रहरी प्रशासनलाई नै अलिकति खोट्याएर दोस्याएर होच्याएर जस्तो चाहिँ उहाँले बोल्नु भएको। पक्राउ पुर्जी भन्दा पनि उसले त्यति साह्रो जघन्य अपराध गराएको त होइन नि त, त्यसले ड्रग्स लिएर गएको त होइन नि त यार, मान्छे मारेर भए त होइन नि त, त्यो प्रहरी महिलाले कुटेर भए त होइन नि त।
हुन त काण्ड सुरु काण्ड विभिन्न काण्ड त त्यहीँ भइरहेको छ हुन त।
के के हो के के किन यस्तो सानो सानो कुरातिर किन अल्झिरहन्छ मान्छेहरू? मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ।
प्रीति चाहिँ हामी कुराकानी गरिरहेछौँ, तपाईँ राम्रै हुनलाई कहीँ जानको लागि अथवा आफू सदाबार गर्ने ब्युटीको लागि गर्दै हुनुहुन्छ, के के गर्दै हुनुहुन्छ, यसको प्लान चाहिँ के छ?
यस्तो छ, मेरो भोलि चाहिँ कोरिया जानुपर्ने, कोरियाको प्रोग्रामको लागि केही दिन, र यो आजसम्म चाहिँ एकदमै धेरै बिजी बिजी भएको कारणले सेयर गर्न पाएको थिइनँ सबै कुराहरूको यताउता, अनि हेयर स्टाइल पनि चेन्ज गर्न यताउता पाएको थिइनँ। जस अब आज चाहिँ एक दिन टाइम निकालेर, अब टाइम पनि कसरी पनि तपाईँको फोन आएपछि हुन्छ भनिदिइहालेँ, उता पनि टाइम निकाल्नु पर्ने यता पनि टाइम निकाल्नु, एकैचोटि सबै काम होस् त नि भनेर, सधैँ मिडियाले चिनिराखेको देखिराखेको यही पार्लरमा हामी त नि भनेर।
तपाईँलाई प्रायः कमेन्टमा प्रीतिजीलाई पनि जाडो लाग्छ भन्दै आज त गमक्क ज्याकेटमा हुँदो रहेछ।
जाडो यस्तो छ नि त, काठमाडौँमा त अहिले त धेरै चिसो। हिजो त गाडीमा आइस नै जमिरहेको थियो गाडी निकाल्ने बेलामा, हिजो चाहिँ गाडीको छतभरि पुरै आइस थियो। त्यस खालको जाडो चाहिँ छ, किन नहुनु, जाडो हुन्छ त। म त्यस्तो साह्रै ओपन लाउँदिनँ नि त, म त्यस्तो साह्रै ओपन लाउँदिनँ नि होइन।
त्यही त ग्ल्यामरस मोडल गायिका भनेर मान्छे आफूले आफूलाई कस्तो ड्रेसअपमा चाहिँ राम्रो देखिन्छ?
म चाहिँ प्रायः जस्तो ड्रेस अप चाहिँ गर्न मनपर्छ मलाई, यहीमा भन्ने कुरा हुँदैन। प्रायः जस्तो म चाहिँ स्कर्टभन्दा पनि छोटो सर्ट्सहरूमा भन्दा पनि मलाई प्यान्टमै मनपर्छ, प्रायः मलाई प्यान्ट मनपर्छ। मेरो यो थाईहरू हिपहरू ठुलो भएको कारणले मलाई प्यान्टमा चाहिँ मेरो सेप राम्रो देख्छ जस्तो लाग्छ, अनि टी सर्ट प्यान्ट नै मलाई मनपर्छ।
रक गायिकाको हिसाबमा अलिक चर्चा हुनुहुन्छ, विवादमा आइराख्नुहुन्छ, त्यो हिसाबमा त ड्रेसअप तपाईँको चाहिँ विविध कुराले गर्दाखेरि तपाईँले मेन्टेन गर्नुपर्छ नि त, आफूले आफूलाई ड्रेस
हुन्छ एकदमै त्यो गर्नुपर्ने हुन्छ। तर म प्रायः जस्तो सोमा चाहिँ तपाईँको प्रोग्राम गर्नुपर्ने बेलामा अलि म दोहोरी गायिका पनि भएको कारणले मैले चाहिँ प्रायः जस्तो गुन्यो चोलीमै प्रोग्राम पर्फर्म गर्छु, र विदेशमा हुने प्रोग्राममा चाहिँ मैले आउटड्रेस पनि लगाउँछु। अनि त्यति बेला त्यस्तो साह्रै मान्छेहरूले कम्प्लेनै गर्नुपर्ने जस्तो त्यस्तो अनकम्फर्टेबल हुने खालको कपडाहरू चाहिँ म लगाउँदिनँ। म किनभने म आफूलाई कम्फर्टेबल हुनुपर्छ, स्टेजमा उफ्रिँदा नाच्दा उछलिँदा होइन, अब निहुरिँदा बस्दा कम्फर्टेबल हुने खालको कपडा चाहिँ लगाउँछु, प्यान्ट टी सर्टहरू लगाउँछु।
अब देखिने तपाईँको हेयरस्टाइल चाहिँ कुन टाइपको हुने भयो?
कर्ली हुन्छ, अब पहिला जुन अहिले ब्याटल वानमा थियो कर्ली, त्यस्तै कर्ली हुन्छ।
भुत्रो महाजालमा विवादमा पर्नुभयो नि,
अलि धेरै त कलाकारहरूले नै मलाई खेदो खनेको हो यसमा है, पब्लिकबाट चाहिँ मलाई त्यति धेरै विवाद छैन, किनकि मैले अहिले सोहरूमा होइन, हिजो पनि सुदूरपश्चिममा गीत गाएर आएँ, दुईचोटि तिनचोटि गाइराख्नु परेको छ कि स्टेजमा होइन। यदि पब्लिकले मन नपराएको भए त त्यो वान्स मोर नै हुँदैन थियो नि।
तर शब्द त अलिकति विवादित थियो नि, तपाईँले जानेर गर्नुभएको हो कि किन त्यस्तो गर्नुभयो?
विवादित भन्दा पनि
प्रायः किन विवादमा पर्नुहुन्छ तपाईँ? के हो क्या कुरा चाहिँ?
होइन, त्यस्तो साह्रै एकदमै लाजै मर्दो खालको भयो थिएन, तर मान्छेहरूले अनावश्यक चाहिँ निकाल्यो क्या त्यसलाई। मैले चाहिँ अब त्योभन्दा अगाडि पनि त आएको थियो नि, किन विवादमा भएन, किन मलाई मात्र गऱ्यो भन्दा त्यो व्यक्तिगत कुराहरूमा चाहिँ अलिक धेरै प्रहार भयो क्या, व्यक्तिगत प्रहार धेरै गर्यो क्या मान्छेहरूले।
तपाईँकै विशेष नजिकका सहकर्मी हेर्दाखेरि गायक गायिकाले कति तपाईँलाई चाहिँ विरोध गर्नुभयो,
त्यही उहाँहरूले नै हो गरेको, उहाँहरूले हो, त्यहाँभन्दा बाहिरकोहरूले गर्नुभएको छैन, उहाँहरूले गरेको उहाँहरूले।
त्यो तपाईँलाई प्रतिष्ठानमा राजीनामा दिने बाध्य गराउनु भयो, तपाईँले त्यहाँ झुक्नुभयो नि त।
झुकेको भन्दा पनि यस्तो हो, जब संस्थामा रहँदाखेरि नै बढी मलाई धेरै खुट्टा तानिन्छ भने म किन चाहिँ बस्नु त्यो संस्थामा होइन। मान्छेले केही पर्दाखेरि संस्था हुन्छ कि भनेर उल्टो मलाई संस्थाले पारिरहेको छ त म किन बस्नु भन्ने जस्तो भयो क्या मलाई, किन संस्थागत कुरा आयो क्या।
तर गल्ती गर्नुभयो नि तपाईँले निस्किनु भने भन्नुभयो मान्छेलाई, गल्ती नगरी मान्छे किन डराउँछ?
होइन, म झुकेको होइन, त्यसलाई झुकेको भन्दिनँ म। म झुक्थेँ भने त माफी मागेर हजुर अब म यस्तो गर्दिनँ भने गीत हटाउँथेँ होला, शब्द फेर्थेँ होला, म झुकेको छैन यस विषयमा, म झुक्न आवश्यकै ठान्दिनँ।
तपाईँलाई अनकन्ट्रोल अझ हुनुको लागि त्यहाँबाट निक्लिनु हो तपाईँ।
एउटा दायराबाट प्रतिष्ठानबाट
होइन, त्यो यस्तो हो, मलाई त्यहाँ त्यस्तै गरेर जस्तै भुत्रो जस्तै अरू गीतहरूमा पनि मैले निकाल्नु छ, मैले पप गीत त गाइरहेको छु नि त, गाइराख्दाखेरि मेरो सोच र त्यो त्यहाँ संस्थाभित्र अर्थात् संस्थाको मान्यताभित्र हुने सोच नमिल्ला होइन, संस्थागत रूपमा स्वीकारेन होला मेरो सोच। म त अझै फराकिलो सोचको मान्छे, मैले त अझै धेरै पप गीतहरू गर्नु छ होइन। हिजो अब हेर मेरो बेली डान्स लगायतको होइन, अनि अहिले आएर ब्याटल 1 ब्याटल 2देखि लिएर सबै अब भुत्रोसम्म आइपुग्दाखेरि अझै मैले पप गीतहरू त गर्नु छ त, न्यू जेनेरेसनले चाहे अनुसारको मैले गीतहरू दिनु छ।
अहिलेको गीतभन्दा खतरा ल्याउने हिसाबमा तपाईँ अब आफ्नै हिसाबमा हिँड्नुभयो प्रतिष्ठानमा तपाईँहरूलाई
खतरा भन्दा पनि चाहिने कुरामा विवाद ठिक हो होइन, चाहिने भन्दा अलिक बढी खन्न थाले, व्यक्तिगत प्रहार गर्न थाल्यो भने चाहिँ संस्थामै भएको कारणले यदि मैले त्यति धेरै प्रहार सहनुपर्छ भने म किन संस्थामा बस्नु त भन्ने।
राजनीति छ कि प्रतिष्ठानमा त्यहाँ चाहिँ
धेरै छ नि, धेरै छ नि, भएकै त्यही हो, भएकै त्यही हो, हजुर एकदमै हो, भएकै त्यही हो।
सरकारदेखि लाग्छ जस्तो लाग्छ यहाँ त। कहिले तपाईँ जस्ता चर्चित गायिकाको कुरा त संसदमै उठ्ने गर्छ,
एकचोटि बुझ्नुहोस्, एकचोटि त्यो भित्र पसेर बुझ्नुहोस्, तपाईँ रन्थनिनुहुन्छ।
संसदमै कुरो उठ्नेदेखि लिएर माथिबाटै तोक लाउने जस्तो हुन्छ।
अलिक बढी नै बढी, एकदम बढी, एकदम बढी।
पशुपति शर्मा यो पनि पर्नुभएको छ, किन त्यस्तो?
अनि देख्नुभयो पशुपति शर्माको बेलामा पशुपति शर्माले भन्न खोजेको नराम्रो त थिएन नि त, किन संस्थागत मान्छेहरूले नै पुरै उस तरिकाले किन पशुपति शर्मा गलत थिएन छैन भनेर किन आवाज उठाएन त? सही कुरामा त सही भनेर सपोर्ट गर्न सक्नु पऱ्यो नि त संस्थामा भएको कारणले त होइन। दुर्गेश थापाले के भन्छ अरे चिसो बियर ल्याउँदाखेरि विरोध गर्नेहरूले आज चाहिँ उठ वीर गोर्खाली ल्याउँदाखेरि एकैजनाले 100 पटक सेयर गरेर धन्यवाद र बधाई दिनु पऱ्यो नि त, देशको लागि यति राम्रो गर्यो भनेर, हो कि ल भन्नुहोस्। सन्देशमूलक गीतहरूमा सपोर्ट पनि गर्नु पऱ्यो, किन नेगेटिभ कुरालाई मात्रै दिनुहुन्छ त भन्ने कुरामा किन नेगेटिभ कुरा मात्रै कोट्याउने त मान्छेहरूले?
तपाईँको पनि त ब्याटल 1 2 पनि त विवादमै आइरहेको नि।
विवादमा आइरहेको थियो होइन, त्यति बेलादेखि नै संस्थागत रूपमा अब कारबाही गर्ने यताउता भन्ने कुराहरू आइरहेको थियो। अब म संस्थालाई दोष दिन लगाएको होइन, संस्थाले गर्दा त्यस्तो भएको होइन। हामीलाई चाहिँ जब हामी संस्थामा रहँदै गर्दा हामीले निकालेको गीतहरूलाई चाहिँ इस्यु बनाएर संस्थालाई प्रहार गरे क्या मान्छेहरूले होइन। अनि त्यस पछाडि संस्थागत रूपमा पनि उहाँहरू जवाफ दिन गाह्रो हुने र संस्थालाई नै धेरै मुछेर ल फल्ना संस्थामा भएको मान्छे यस्तो गर्यो उस्तो गर्यो भन्नुभन्दा म संस्थामै नभइदिए पछाडि होइन, मैले सानो सानो कुरामा मैले किचलो झोलिराख्नु पर्दैन नि त।
ब्याटल 1 थोरै सम्झना गरौँ न, अब भोलि विदेशमा जाँदै हुनुहुन्छ, थोरै
कति सुनाउनु है त्यो चाहिँ। आया बाउकी छोरी मगरकी भान्जी धेरै च्याउ च्याउ नगर एचिङ पाङ्जी।
भोलि कोरिया जाँदै हुनुहुन्छ है।
कोरिया जाँदैछु।
विदेश जाने क्रममा तपाईँ जस्ता कलाकार, तपाईँ जस्तै भर्खरकी यस्तै लेभलकी कलाकार आस्था राउत अत्यन्तै विवादमा हुनुहुन्छ। अहिले त उहाँ चाहिँ डोमेस्टिक जाँदाखेरि कुरा भयो, तर तपाईँ त धेरै हिँड्नुहुन्छ। तपाईँ र उहाँ सँगसँगै कति ठाउँमा सँगै पनि पर्नुभयो होला।
हजुर
उहाँको स्वभावका कुरा, मान्छेले उहाँको भिडियो पनि देखे, पक्राउ पनि जारी भइसकेको कुरा छ।
हजुर।
यो कुरा एकदमै गहन भइसकेको छ। तपाईँ पनि प्रायः विवादित गायिका भएकोले गर्दा किन यस्तो हुन्छ? आस्थाजीको कुरा गर्दा
यस्तो हो, त्यो विषयमा खास त त्यस्तो घटना नभइदिएको भए राम्रो हुन्थ्यो पहिल्यै होइन। त्यो घटनाभन्दा अगाडि आस्था अलिक संयम हुनुपर्थ्यो, त्यो हुँदैन थियो। र त्यसमा चाहिँ बराबरै गल्ती छ, म महिला प्रहरीको पनि गल्ती छ, म आस्थाको मात्रै गल्ती भन्दिनँ, आस्थाको पनि गल्ती छ।
के देख्नुभयो तपाईँले प्रहरीको?
आस्था सही भन्न खोजेको होइन होइन, कलाकार भएर कलाकारलाई सही भन्ने भन्न खोजेको होइन।
त्यहाँ भिडियो देखिएको छ, हेर्नुहोस् तपाईँले भन्नुभन्दा पनि सबैले।
त्यो भिडियो देख्दाखेरि चाहिँ के छ भने तपाईँको भिडियोमा एउटा कुरा त हो, आस्था यदि नर्मल चाहिँ एउटा के भन्छ अरे नागरिक भएर, नर्मल नागरिक भएर त्यही रुल्सबाट जाँदैछ भने होइन, उसलाई रुल्स थाहा नहुनु पनि त सक्छ नि त, सिकाउनु पऱ्यो नि त। अनि एउटा कुरा डोमेस्टिकको त्यो चेकिङ गर्ने उसहरू चाहिँ अहिले नयाँ नयाँ नै हो क्या, त्यो धेरै दिन भएको छैन, त्यो सामानहरू राखेर जाने, त्यो स्क्यानिङ गर्ने त्योहरू चाहिँ नयाँ नयाँ, नत्र भने पहिला पहिला यति बेला के गर्नु अनि भइरहेछ।
तर अनुसन्धान सहज पुलिसको त भइराखेको हुन्छ नि।
अनि नयाँ नयाँ हुँदै गर्दा अर्थात् ऊ पनि हतारमा हुँदै गर्दा, हताशमा हुँदै गर्दा के गर्दा कसो गर्दा कहिलेकाहीँ केही रिक्वेस्ट गरेर गइहालौँ भन्ने पनि त हुन्छ नि त मान्छेलाई होइन, गल्ती हुन्छ नि त।
तर अब तपाईँले पनि पार्ट सेकेन्ड चाहिँ आयो नि, उहाँले चाहिँ नि अनुसन्धान जुनसुकै हिसाबले हुनसक्छ नि।
अनि त्यही त
अस्ति चाहिँ हुँदैन थियो चेक, आज हुन्छ भनेर उहाँले त्यसो गर्न पाउनुहुन्छ अथवा तपाईँले त्यसो गर्न पाउनुहुन्छ?
होइन, त्यसो गर्न पाएन होइन, पहिला थिएन, नयाँ नयाँ नै हो मैले भन्न खोजेँ। त्यो भन्नाले नर्मल एउटा नागरिकलाई ल कुरा आस्थाको छोडिदिउँ, अर्को कुनै नर्मल नागरिकलाई पहिलोचोटि एयरपोर्ट जाँदैछ भने त्यो त अल्मलिन्छ नि त, सोध्छ नि त कसरी के गर्ने कसो गर्ने, मिल्छ कि मिल्दैन, सिधै हुतुतुतै ज्याकेट लाएर भित्र छिरिन्छ नि त कति मान्छेहरू होइन।
त्यहाँ कफीको कुरा त्यस्तो एउटा उसो गरेको छ, ज्याकेट चाहिँ उहाँले फुकालेको छ,
अनि उहाँ चाहिँ के भयो भने आस्थाले गल्ती के गर्यो भने महिला प्रहरीले तपाईँले मिल्दैन ज्याकेट खोलेर आउनुहोस् भनेपछि खोलेर आउनुपर्ने होइन, हुन्छ भनेर जति नै ढिलो भए पनि नियम त पालना गर्नुपर्ने होइन, खोलेर आउनुपर्ने। अनि खोल्न ठिक छ, ऊ रिसाइ रिसाइ भए पनि खोल्यो, खोलिसके पछाडि उसले जब त्यो ज्याकेट झिकेर टेबलमा राखेर उसले मिलाउन ज्याकेट लाउन खोज्दैछ, मिलाउन खोज्दैछ, त्यो मिलाउन भने महिला प्रहरीले फेरि झ्यापै हात समातेर तपाईँ कफी लानुहोस् भनेर समाउनु, त्यो पनि होइन, फेरि उहाँको तरिका पनि भएन।
कफी त दिनु पऱ्यो नि त उहाँको, अब के गर्ने?
कफी त दिने, ऊ आफै लिएर जान्थ्यो होला त, उसको कफी आएर त्यति महँगो कफी उसले छोडेर जान्छ, लान्थ्यो होला, लिन्थ्यो होला, ऊ त लुगा मिलाउँदै थियो ऊ होइन। त्यो कफी त्यो सिसी हेर्दाखेरि आवाज आएको छैन, आवाजमा आवाज छैन, के न के त होला उहाँहरू बिचमा होइन।
तर आवाज छैन त्यहाँ, केही न केही भित्री कुरा त होला, सबैलाई त थाहा छैन।
आस्थाको पनि गल्ती हो, अनि आस्थाको गल्तीमा महिला प्रहरी पनि 100% राइट चाहिँ होइन।
होइन, एकदमै बिचरा भन्ने चाहिँ होइन।
किनकि महिला महिला है, अब तपाईँले बोल्ने कुरामै
अनि उहाँ पनि एकदमै 100% राइट होइन, किनकि उहाँको पनि अलिकति व्यवहारमा चाहिँ त्यो रुडपना चाहिँ देखेकै है, रुखो चाहिँ भएकै हो उहाँ चाहिँ। किनभने कतिपय चाहिँ अब हाँसी हाँसी होइन, ल है यस्तो गरिदिनुहोस् है, के गर्नु,
जस्तै आजले त्यहाँ के पनि भन्नुभएको छ पछि भनेदेखि मैले कफी 1-2 घन्टा ढिलो होला प्लेन भन्ने, त्यही भएर कफी ढिलो खाएँ, पछि यस्तो भएर हतारमा। तर कलाकार जस्तो मान्छेले अलिकति संयम पनि हुनु पऱ्यो नि, थाहा हुनु पऱ्यो नि त।
त्यो त ढिलो र चाँडोको त नेपालको कुन चाहिँ फ्लाइट चाहिँ एयरपोर्टमा टाइम डोमेस्टिक कुन चाहिँ टाइममा भएको छ र? के हामी बिहान 10 बजीदेखि 4 बजीसम्म नबस्या हो र? त्यस्तो हुन्छ नि त त्यो त। त्यहाँ त कहिले चाहिँ ल 2 बजी हुन्छ फ्लाइट भनिदिन्छ होइन, कहिले चाहिँ ल तपाईँको 10 बजीको फ्लाइट 2 बजी छ भनिदिन्छ, अनि बिस्तारै गयो होला नि त। त्यो कुरा त उसलाई अनि त्यो कुरामा त उसलाई खोट्याउनै मिलेन।
तर देशकै गहना सबै चिनाउने मान्छेले त 5 सेकेन्डमा त
अब हामीले यस्तो नगर्दै भए हुन्थ्यो, यसो गर्दै भए हुन्थ्यो भन्दा पनि अब हुन्छ के भन्ने कुरामा, अब हुने के भन्ने कुरामा
तर उहाँ 1-1.5 घन्टा उहाँ गएर पनि यति उहाँको तपाईँहरू कलाकारको किन रिस बढी हुन्छ त? त्यति धेरै पोख्नुभयो, मन परी भन्नुभयो अरे उहाँले भन्ने कुरामा चाहिँ पुलिसलाई
रिस बढी भन्दा पनि सायद हो, त्यो चाहिँ उसको गल्ती हो, ऊ चाहिँ उसले गल्ती हो, उसले स्वीकार पनि सकेको छ, उहाँले स्वीकार पनि सक्नु भएको छ त्यो कुरा चाहिँ, किनभने उहाँले गल्ती चाहिँ बोल्नु भएको हो। कतिपय कुराहरू सबै सिङ्गो प्रहरी प्रशासनलाई नै अलिकति खोट्याएर दोस्याएर होच्याएर जस्तो चाहिँ उहाँले बोल्नु भएको, त्यो गर्नु नहुने थियो। अनि अर्को कुरा अब हुन त जुन आवेगमा हुनुहुन्थ्यो, जुन आवेगमा थियो, त्यो आवेग पनि फेरि उहाँहरूकै व्यवहारले गर्दा आएको आवेग थियो, त्यसरी पनि लिनुपर्छ। दुई पक्षबाट हेरिदिनुपर्छ, किन आस्थालाई कति धेरै अलिक गालीहरू आइरहेको छ होइन, एकहोरो हेरेर उसलाई मात्रै गाली गरेर हुँदैन होइन, उसको ठाउँमा पनि बसिदिनुपर्छ। किनकि ऊ पनि नेपाली नारी हो, नेपाली चेली हो, उसलाई पनि उसले पनि पाउनुपर्ने आत्मसम्मान त पाउनु पर्ने त, उसलाई तँ तर म भनियो भन्ने कुरा आएको छ, कतिसम्म सत्य थाहा छैन होइन, त्यो तँ तर म भन्नुपर्ने हुनसक्छ।
हुनसक्छ त्यहाँ हेर्दाखेरि दुइटैको त्यहाँ
उहाँको त्यो रिस आक्रोश देख्दाखेरि तँ त म पक्कै भन्यो होला होइन, त्यो आइरहेछ। अनि त्यसपछि उहाँले त्यो हातमा समातेर यसरी तानेर तपाईँ कफी लानु, ऊ त जकेट लाउँदै थियो, जकेट लगाइसकेपछि कफी लिन जान्थ्यो होला नि त होइन। त्यसमा चाहिँ अलिकति धेरै रिस चाहिँ महिला प्रहरीले पनि देखाएकै हो,
आस्थाले पनि त्यहाँ औँला उठाउँदा देखेको छ नि फेरि
उसले पनि त्यतिको रिस देखाएको, अनि के ऊ लुत्रुक्क भएर जाओस् त, उसको पनि आत्मसम्मान छैन, उसलाई पनि रिस उठ्दैन होइन। त्यो कुरामा चाहिँ उहाँहरूले पनि एकचोटि आस्थाले माफ मागिसक्यो, आस्थाले गाली पनि गर्यो, माफ पनि माग्यो, माफ पनि माग्यो।
उहाँले रुँदै माफ माग्नुपर्ने अवस्था आयो क्या पछि।
मान्छेले आवेशमा आएर बोलेँ, मैले के के बोलेँ भनेर उसले पनि माफ माग्यो। माफ मागेपछि माफभन्दा ठुलो कुरा के हुन्छ, उसले माफ पाउनुपर्छ। र त्यसरी नै महिला प्रहरीले खै त माफ मागेको, उसले पनि माफ माग्नु पऱ्यो नि त, उसले पनि त एउटा नराम्रो व्यवहार त गरेको छ नि त, त्यहाँ सिसिटिभी क्यामेराले त देखाएको छ नि त। महिला प्रहरीले पनि माफ माग्नुपर्छ, आस्थाले पनि माफ माग्नुपर्छ, दुइटैले सँगै बसेर एकअर्कालाई माफ माग्नुपर्छ र दुवैजनाले व्यवहार सुधार्नुपर्छ भन्छु।
तर प्रहरीले पक्राउ जारी गरेर अब अपराध महाशाखामा लगेर मात्रै छुटकारा देला जस्तो देखिएको छ नि त। कलाकारले त तपाईँले भनेको त अन्याय मात्रै पर्ने देखियो नि त। किन
उसलाई अब केस कसले हालेको छ हालेको छैन होइन, त्यो कुरामा भर पर्ला, केसै हालेको छैन।
पक्राउ जारी भइसकेको छ हेर्नुहोस्,
पक्राउ पुर्जी भन्दा पनि उसले त्यति साह्रो जघन्य अपराध गराएको त होइन नि त, त्यसले ड्रग्स लिएर गएको त होइन नि त यार, मान्छे मारेर भए त होइन नि त, त्यो प्रहरी महिलाले कुटेर भए त होइन नि त।
हुन त काण्ड सुन काण्ड विभिन्न काण्ड त त्यहीँ भइरहेको छन् त।
के के हो, के के किन यस्तो सानसानो कुरातिर किन अल्झिरहन्छ मान्छेहरू, पुलिस प्रशासन किन अल्झिरहन्छ यस्तो सानसानो कुरालाई? दुइटाले मिलाउने, भेटाउने, माफ मगाउने होइन, सिद्धो। त्यो कुरा त अगाडि बढाउनु चलाउनु नै छैन, के अरे जरुरी नै छैन होइन। भोलि गएर झन् त्यहीमाथि रिस अर्को के ल आस्थाले भोलि केस हाल्दैन अरे चाहिँ महिला प्रहरीले पनि ममा हातपात गरेको थियो, त्यो सिसी क्यामेरा मजाले देखेछ, हातसम्म त तानेर मलाई हातपात गरेको थियो भन्दैला अरे होइन, के के भन्ला, झन् माथि झन् माथि जाला अरे, के होला अरे, त्यो किन गर्नु पऱ्यो? त्यो मानव अधिकार पनि त छ नि होइन, त्यो उसले पनि त त्यसरी जाला रे। तर त्यस्तो गर्दै गर्दाखेरि सबैको जायज जति चाहिँ उसको पनि चल्दैन। आस्थाले पनि गल्ती गरेको हो, गरेकै कारणले माफ मागेको छ, उसले माफ पाउनुपर्छ। यो कुरालाई त्यति धेरै प्रशासनिक रूपमा कानुनी रूपमा त्यति धेरै माथि है चाहिँ मुद्दा मामिला गर्ने त्यस्तो गर्नुपर्छ जस्तो मलाई लाग्दैन।
त्यही त विभिन्न समाचारमा पहिलाका पूर्व प्रहरी प्रमुखहरूले पनि भनिरहनु भएको छ यो गल्ती हुँदै भइरहेछ, देखेर सुन्ने सुनेर देख्ने भन्ने कुराहरू विविध कुरा छन्। पहिला चाहिँ थुन्ने अनि मात्रै काम गर्ने भन्ने आइरहेको छ क्या अहिले, होइन?
त्यो त एकदम गलत हो, त्यो त गलत हो, त्यो
जस्तो योभन्दा अगाडि दुर्गेशजीका कुरा भिटेलजीका कुरा पनि देखिरहेको छ नि।
त अब त्यति बेला पनि तपाईँको सबै त्यस्तो हुनुहुन्न होला होइन, हुनुहुन्न नै, किनकि हाम्रो लागि हाम्रो सुरक्षाको लागि खटिनु भएको छ सुरक्षाकर्मीहरू, उहाँहरूले सबै ठाउँमा गलत चाहिँ गर्नुहुन्न, सबै ठाउँमा गलत चाहिँ हुनुहुन्न। काहीँ काहीँ तर अपवादको रूपमा काहीँ काहीँ चाहिँ त्यस्तो देखिन्छ कि अलिक बढी नै चाहिँ नागरिकमाथि अलिक बढी नै हस्तक्षेप गरेको, अलिक बढी नै चाहिँ तपाईँको जोडजाम गरेको हुन्छ नि, त्यो जोडतोड गरेको जस्तोहरू लाग्छ कि हामीलाई पनि कहिलेकाहीँ। त्यस्तो चाहिँ नहोस्, नगरोस्। भिटेलले कतिसम्म सत्य थाहा छ र भिटेलले भनेको छ कि अब मलाई भेनमा हाल्यो, हाल्ने बित्तिकै मलाई कानमा हान्यो भनेर भनेको छ होइन।
आस्थामा त्यही समस्या हुन सक्ने सम्भावना छ।
अनि त्यस्तो समस्या चाहिँ नआओस् होइन, किनभने त्यो समस्या आउन पाउँदैन, किनकि आस्थाले बोल्छ भोलि भोलि आएर होइन के के भयो त्यो त भन्नेवाला छ, उसले त ऊ त डराउने केटी होइन। अनि त्यस्तो खालको सलुक चाहिँ त्यस्तो खालको व्यवहार चाहिँ पुलिस प्रशासनबाट नआओस्। तपाईँको विदेशमा के हुन्छ भने गल्ती नै गरे पनि त्यसलाई कहिले पनि एक थापड हान्न पाउँदैन क्या पुलिसले, पिट्नै पाउँदैन, छुनै पाउँदैन। किन पिट्ने? अनि मजाले बरु जसरी हुन्छ गहनै देखाएर हुन्छ के गर्नुहुन्छ, उसलाई लानुपर्ने ठाउँमा लाने हो, अनि त्यहाँबाट केरकार गर्ने हो, के हो अनुसन्धान गर्ने हो होइन, त्यो अनुसारको उसले पाउनुपर्ने सजाय पाउने दोषी छ भने।
तर चर्चित कलाकार भयो भने डन्ठे पुलिस पिउसे त भन्नु पाइएन।
होइन, उसले गल्ती गरे हो, त्यो ऊ सही भने होइन, मैले उसले गलत बोले हो, उसले गलत बोले हो।
कस्तो किसिमको व्यक्ति हो खास? तपाईँ धेरै कार्यक्रमसँग हुनुहुन्छ होला, तर उसलाई यस्तो।
ऊ झोँकी अलि झोँकी होइन, झोकिहाल्नु पर्ने, रन्किहाल्नु पर्ने झोँकी चाहिँ हो है। अनि त्यो स्वभावमा पनि भर पर्छ मान्छेहरूको। तर उसले पनि अलिकति अनुशासित तरिकाले त्यही कुरालाई होइन, मेरो यस्तो यस्तो भयो, उहाँले यसो गर्नुभयो, यस्तो यस्तो भयो, यस्तो यस्तो गर्नुभयो, यो नहुनु पर्ने थियो, म माथि यस्तो भयो भनेर राम्रोसँग राखिदिनु भएको भए पब्लिकले पनि हो त नि है भन्ने कुरा हुन्थ्यो क्या। अनि उहाँले चाहिँ अलिक बढी नै त्यो शब्दहरू बोल्ने बेलामा चाहिँ ध्यान
तर प्रीति, तपाईँहरू एकदमै मान्छे त विवाहित मान्छे हो है, सम्भावना तपाईँलाई पनि यस्तो हुने सम्भावना छ, हरेक मान्छे हुन्छ।
त्यस्तो होइन। नियम कानुनको रूपमा म पालना गर्छु मजाले होइन। व्यक्तिगत रूपमा कसैलाई म पिर्ने काम गर्दिनँ होइन। कसैले व्यक्तिगत रूपमा आफै पिरोल्ने पिर्ने मान्छेहरूलाई चाहिँ हानि गर्ने काम म कहिले पनि गरिनँ पनि गर्दिनँ पनि होइन। अनि म आफैलाई यदि त्यस्तो अट्याक र अट्याम्प आइसक्यो भने चाहिँ मैले त्यसको चाहिँ गर्नै पर्छ, ट्याकल त गर्नै पर्छ होइन। तर म चाहिँ त्यस्तो साह्रै अरूलाई पिरम, अरूलाई अहिलेसम्म अरूलाई नराम्ररी गाली गरेर होइन, गाली गलोच गरेर अरूलाई होच्याएर खोट्याएर अहिलेसम्म बोले पनि छैन होइन, बोलीकै कारणले हो भने। अनि व्यवहारमा पनि म आफ्नै धुनमा, आफ्नै तालमा, आफ्नै सुरमा हिँड्ने मान्छे, म अरूलाई व्यवहारमा पनि अरूलाई पिर्ने मान्छे होइन। अनि कसैले व्यक्तिगत रूपमा पिर्नै आउँछन्, निहुँ खोज्नै आउँछन् भने जवाफ त दिनै पर्यो।
प्रायः एयरपोर्ट, नेपालकै एयरपोर्ट यस्तो काण्ड हुने, तपाईँ नै बढी एयरपोर्ट जाने होइन?
धेरै जान्छु म, हप्तामा 5 चोटि चाहिँ गएको छु।
होइन, अब त्यहाँ जस्तै जानुहुन्छ, त्यहाँ यस्ता यस्ता समस्या हुन्छ, जस्तै पूर्व युवराज पारस शाहको पनि देखेकी छैन, अहिले आस्थाको देखियो होइन।
तर नियम त सबैले पालना गर्नुपर्छ। नियम सबै हाम्रो लागि हो, हाम्रै सुरक्षाको लागि हो। नियमलाई मिचेर चाहिँ कोही पनि माथि जान पाइँदैन, सबैले पालना गर्नुपर्छ। र त्यही नियममा चाहिँ अब प्रहरी प्रशासनमा पनि त नियम लागु हुन्छ होला नि त होइन। आस्थालाई गरेको कुन तहको गल्ती हो र कुन हदको सजाय हुनुपर्ने हो त्यो
तर तपाईँहरू यति धेरै कलाकारसँगै हिँड्ने मान्छे खालि किन काम मात्रै छ, यस्तो समस्या पर्दा किन त्यो तपाईँहरू साथ दिनुहुन्न र पनि तपाईँहरू हेपिँदै हुनुहुन्छ?
साथ छ नि हामी। त्यही भएर त आस्थालाई, त्यही भएर त हामी भन्दैछौँ आस्थालाई जुन पक्राउ सक्राउ के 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 भनिरहेछ होइन, उसले माफी मागिसक्यो त, उसले माफ नपाउने, माफी मागेपछि माफ नपाउने, पाउनुपर्छ उसले।
खै त आस्थाजीलाई यत्रो।
त्यो आक्रोश पनि उसलाई आक्रोशमा आउने बाध्य बनाइएको हो नि त, त्यसै आक्रोशमा आएको होइन नि। आस्थाले त्यत्तिकै आफ्नो तालले गाली गर्दा फलाक्दै हिँडे होइन नि, उसलाई त्यहाँ पर्यो। त्यो जुन घटना घट्यो त्यो घटना घट्नुमा दुइटैको दोष छ, दुइटैको दोष भइसके पछाडि उसले आक्रोशमा आएर त्यो भन्यो हो नि त।
तर कलाकार यस्तो हुनु पऱ्यो कि माथि संसद सरकार लेभलमा हुनु पऱ्यो क्या, अब त गायिका कोमल ओलीले त संसदमा पुगिसक्नु भएको छ, उठाउनु पऱ्यो अनि आफ्नो आत्मा बढ्छ। यो कुरा चाहिँ किन तपाईँहरूमा हाथा भइरहेको छ?
एउटा त कलाकारहरू धेरै चाहिँ विवादमा आउनुपर्ने होइन, मान्छेहरूले अब त्यही कलाकारलाई ताली बजाएर हाई हाई गर्ने, कुनै बेला कुनै बेला सानो गल्ती गर्यो भने त्यही कलाकारलाई नराम्रोसँग थेचार्ने होइन। अब कति कुराहरू त अब तपाईँ आफै बुझ्नुहोस्, अब डिभोर्स केस धेरै जसो कलाकारहरू डिभोर्स गर्छ भन्छ है, कतिवटा हल्ला हुन्छ होइन एउटा कलाकार, तर नर्मल मान्छेको त पचासौँ हजार लाखौँ सङ्ख्यामा त डिभोर्स भइरहेको छ त कुरा आउँदैन होइन, चर्चा आउने भनेकै कलाकारको हो। त्यही भएर कलाकारहरू प्रायः कलाकारितामै ध्यान दिएको कारणले खासै राजनीतिक कुराहरूमा उस पनि गर्दैन। मलाई लाग्छ कानुनको साथमा किन जाँदैन, कानुनको नजिक र कानुनको बारेमा चाहिँ किन कलाकारहरू सजग र सचेत रहँदैन भने चाहिँ आवश्यकै ठान्दैन होला सायद, किनकि कलाकार सबै कमल मनको हुन्छ जस्तो मलाई लाग्छ है, अरूलाई पिर्दैनन् होइन जस्तो मलाई लाग्छ। तर आस्थाले जुन बोलेको कुराहरूमा उसले फेरि आएर फेरि माफ माग्नु भनेको त उसको मन कमल हुनु नि त, ऊ फर्किनु हो नि त होइन। उसले त गर्यो नि त, उसले त मैले सरी रुँदै उसले माफ मागेको छ होइन, मैले गल्ती गरेँ आवेशमा आएर के बोलेँ भनेर मागेको छ नि त।
सरेन्डर गर्नुभयो,
अझ माग्ला पनि होइन, ऊ चाहिँ आएर आधिकारिक रूपमै यहीँ आएर माफी माग्नुपर्छ। उसले चाहिँ यत्तिकै चाहिँ सुख पाउँदैन जस्तो लाग्छ मलाई, किनकि यत्रो चर्चा भइसकेपछि उसले नेपाल आइसके पछाडि
गल्ती भएपछि माफी माग्नु।
पनि एकचोटि प्रत्यक्ष उहाँ महिला प्रहरीलाई भेटेर नै ल हजुर पनि गल्ती थियो, मेरो पनि गल्ती हो, मेरो गल्ती म माफी माग्छु भनेर। तर महिला प्रहरीले पनि एकचोटि मैले व्यवहार हजुरलाई गर्नुपर्ने व्यवहार सायद मैले तपाईँलाई राम्रोसँग बुझाउन सकिनँ, नियम बुझाउन सकिनँ, किनभने नियम त सबै सर्वसाधारण नियम थाहा हुन्छ भन्ने छैन नि त। नियम त उहाँहरूले बुझाउने हो नि त, सिकाउने हो नि त। अनि त्यो सिकाउने मान्छेले नै तँ र म गरेर झागलो झुगुलो गर्न थाल्यो भने त्यो मान्छेलाई के हुन्छ त? अनि त्यो हुन्छ। त्यही भएर
तपाईँ कतिको पर्नु भएको छ प्रायः नेपालको एयरपोर्टमा यस्ता प्रहरीबाट अलिकति समस्या यसो भन्ने उसो भन्ने? तर
छैन, म परेको छैन त्यस्तो। म त अहिले धेरै जसो एकदमै पहिल्यैदेखि सानै हुँदैदेखि नै विदेश आउनु जाने गरेको कारणले अब त्यति बेला अलिक सानै उमेर हुँदाखेरि एकदम डराउँथ्यो पुलिस भन्ने बित्तिकै। अनि चेकिङ गर्ने कुराहरूमा चाहिँ के के कहाँ कहाँ, म त अझै नेपाल एयरपोर्टमै पनि बाहिरको एयरपोर्टमा जस्तो मानेर सबै जुत्तासुत्ताहरू घडीसडीहरू सबै चाहिँ पहिल्यै म फुकाल्न खोज्थेँ। अनि त्यसपछि पर्दैन भनिसके पछाडि मात्रै जान्थेँ। अनि अस्ति पनि के भयो भने आस्थाको जुन घटना घटिसके पछाडि चाहिँ उता के भन्छ अरे धनगढी जाँदै थिएँ। अनि तपाईँ कलाकार होइन भन्दै हुनुहुन्थ्यो, त्यहीँ ठ्याक्कै त्यही पोस्टमा चेक गर्ने महिला प्रहरीले तपाईँ कलाकार होइन? अन्त मैले ज्याकेट खोलिसकेँ भनेको हाँस्दै हुनुहुन्थ्यो सबैजना।
अन्तिममा अब के छ, भोलि उता जाँदै पनि हुन्छ, केही छ बाँकी भन्नु दर्शकहरूलाई?
एकदमै ठिक छ, राम्रो छ, एकदम बिजी छु अलि धेरै। यो चाहिँ हाम्रो सबै कलाकारहरूको बिजी हुने टाइम हो, त्यही भएर पनि आस्थालाई त्यति धेरै झमेलामा चाहिँ पार्नु आवश्यक छ जस्तो लाग्दैन, नपारिदिनु होला भन्ने पनि मेरो अनुरोध, किनकि उहाँको गल्तीलाई उहाँले स्वीकारिसक्नु भएको छ। त्यही भएर उहाँको त्यो आवेशलाई पनि एकचोटि चाहिँ माफ गरेर सबैले नेपाल प्रहरी फोर्सले पनि र उहाँ महिला प्रहरी उहाँले पनि चाहिँ खासै झमेलामा नपारिदिनु होला भन्ने मेरो अनुरोध छ। यो चाहिँ कलाकारहरू एकदमै व्यस्त समय हो भन्न चाहन्छु, विशेष अनुरोध छ, किनकि म आस्थाको ठुलो फ्यान हो। अनि जस्तो एक दुईचोटि हामी भेट भएको छौँ, हामी राम्रो कुराकानी चाहिँ हुन्छ, तर त्यति धेरै क्लोज त होइन। तर जस उहाँको गीतहरू चाहिँ धेरै मनपर्छ, गाएको पनि छु मैले, सुनेको पनि छु, अनि म सबै मनपर्छ उहाँले गाउनुभएको।
कुन गीत छ उहाँको मनपर्ने भन्नुहोस्? अहिले त पानी खाने कुवाको एकदम चर्चित छ नि।
उहाँको आवाजको चाहिँ म एकदम फ्यान हो। र उहाँलाई चाहिँ सकेसम्म यो भिडियोबाट चाहिँ म के अनुरोध छ भने धेरै प्रशासनिक कुराहरूमा अब यो कुराहरूलाई अलिक धेरै अगाडि बढाएर झमेलामा ल्याएर उहाँलाई डिस्टर्ब चाहिँ नगरिदिनु भयो हुन्थ्यो। उहाँलाई चाहिँ जस उहाँ एकदम बिजी हुने टाइममा चाहिँ उहाँलाई धेरै डिस्टर्ब चाहिँ नगरिदिनु भयो हुन्थ्यो। जसरी हुन्छ सहज तरिकाले चाहिँ उहाँले माफ चाहिँ माग्नु पर्छ नै सायद होइन, आएर पनि के अरे फर्मालिटी पनि निभाउनु पर्ला, गएर के के गर्नुपर्ने हो, अब पुर्जी नै उस भइसके पछाडि त्यसमा चाहिँ धेरै झमेला नपारिदिनु होला। र फेरि पनि आस्थाको राम्रो राम्रो गीतहरू हामी सुन्न पाउनुपर्छ।
पानी खाने कुवाको लिरिक्स गरिदिनुहोस् न, कस्तो गीत राम्रो अहिलेको।
होइन, मलाई चाहिँ उसको के भन्छ अरे आस्थाको चाहिँ मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ, मलाई चाहिँ मनपर्छ।
त्यो चाहिँ कति राम्ररी हुन लाग्नु भएको हो त एकदम, के हो
हेलो नमस्ते।
कति राम्रो हुन लाग्नु भएको?
राम्री हुँदा भन्दा नि यो हुनै पर्ने भएर गर्नै पर्ने भएर यो चाहिँ कपाल अलिकति कहिले के कहिले के गर्दा गर्दै गर्दा गर्दै जुन मेरो त्यो कर्लीमा त्यो चाम थियो पहिला, त्यसलाई फेरि रिटर्न गर्न लाग्यो।
अहिले चाहिँ कस्तो किसिमको कपाल हुन्छ तपाईँसँगै उहाँ पनि हुन्छ, तपाईँले उहाँको कपाल कहिलेदेखि अध्ययन गर्नुभएको छ?
कर्ली हुन्छ मेरो पहिलाको कर्ली जस्तै। हजुर
विभिन्न भेराइटीका कपाल तपाईँले व्यस्त गरिदिने हो कि के हो खास ल भन्नुहोस्?
दिदीको कपाल त मैले ब्याटल टूदेखि है दिदी, ब्याटल टूदेखि चाहिँ उहाँको हेयर स्टाइल बनाउँदै आइरहेको छु।
धेरैचोटि चेन्ज गरिदिनु ब्याटल टूबाट।
हरेक हेयर स्टाइल चाहिँ मैले नै बनाएर आउँछु कि उहाँको।
है कस्तो किसिमको कपाल हो खास?
हजुर।
यस्तै किसिमको बनाइराख्ने खालको टाइपको हो कि अथवा के हो उहाँको कपाल?
होइन, दिदीको सुटिङ अनुसार फरक फरक भइरहन्छ है दिदी। अब ब्याटल टू आउँदाखेरि दिदीको यहाँ हामीले चाहिँ लाइनिङ गरेर होइन मग गरेका थियौँ। त्यसपछि अर्को कुन पछि बाट्यौँ हामीले होइन, त्यो कुलमान घिसिङवाला गीत है दिदी, कति टाइम लगाएर बाट्यौँ।
पछि बाट्यौँ, पछि लामो गरेर बाट्यौँ, 6जना लाएर बाट्यौँ, 6जना लाएर बाट्यौँ,
अनि त्यसपछि फेरि खोल्यौँ, त्यसपछि अहिले चाहिँ यहाँ कर्ली गरिरहेछौँ होइन नयाँ लुक्सको लागि।
अनि खोल्यौँ। अहिले चाहिँ
त्यो त उहाँ एकदम चर्चित गायिका, अब सेलिब्रिटीको हिसाबमा देश विदेश गर्दाखेरि कपालको ठुलो महत्त्व हुन्छ नि, प्रायः मान्छेहरूको टुक्रिने झर्ने होइन, अब लेडिजहरूको उहाँको त्यो समस्यामा चाहिँ के के छ त?
हजुर।
उहाँलाई कतिको गाह्रो परिरहेको छ तपाईँ?
यस्तो हुन्छ नि, अब कपाल केमिकल चाहिँ अहिले पार्दैछौँ होइन, योभन्दा अगाडि त हामीले खासै केमिकलको युज गरेका थिएनौँ।
हामीले केमिकल युज गरेको थिएन,
अब अहिले चाहिँ हामीले केमिकल प्लस धेरै ड्राई हुनबाट जोगाउँछौँ पनि होइन, भन्छौँ दिदीलाई अब यो गरिसकेपछि दिदी यस्तो गर्नुभयो भने तपाईँको कपाल राम्रो हुन्छ होइन, त्यो केमिकल युज भइसकेपछि चाहिँ अब स्याहार कसरी गर्ने भनेर त्यो पनि मैले भन्छु
अलिक स्याहार गर्नुपर्छ।
ए
भन्दा नि मैले गरिदिन्छु, दिदीले गर्नु भ्याउनुहुन्न।
उहाँ कतिको ध्यान दिनुहुन्छ आफू राम्री हुनलाई आफै चाहिँ?
दिदीले
दिन्न है, फाटफुट त्यसै ड्याङडुङ
है
त्यति ध्यान दिनुहुन्न, अलिअलि पाउडर लगाएको चाहिँ देख्छु मैले, अरू केही लगाएकै देख्दिनँ।
टाकटुक टाकटुक फाटफुट फाटफुट ठाङठुङ ए गर्दै।
अब कपाल मैले एकचोटि बनाएपछि 1-1.5 महिना 2 महिना त्यत्तिकै भइहाल्यो, अरू त्यस्तै हो नर्मल।
यो हाउसमा चाहिँ हजुर प्रायः आइराख्नुहुन्छ नि, यसको बारेमा अलिकति भनिदिनु नि त दर्शकहरूलाई, किन आउने, किन आइरहनुहुन्छ तपाईँ सजिलो?
यस्तो हो, एक त अब समय हुँदैन होइन, समय नभएपछि अनि बहिनीलाई चाहिँ सजिलो के छ भने फोन गरेर ल है म यो दिन आउँदैछु मलाई टाइम मिलाइदिनु है भन्दाखेरि चाहिँ उहाँले जस यहाँ अरू कस्टमरहरू हुँदाखेरि पनि म आइसकेपछि दिदीलाई हतार हुन्छ भनेर थाहा पाएर अरू कस्टमरहरूलाई सरी है भनेर भए पनि बिचरा टाइम दिइराख्नुहुन्छ क्या, त्यही भएर चाहिँ यहीँ आइराख्नु मनपर्छ। अनि काम पनि मलाई एकदम मनपर्छ।
अरू एक्स्ट्रा फेसिलिटी अथवा के हुन्छ तपाईँ जस्ता व्यस्त व्यक्तिहरूको लागि?
अनि अरू एक्स्ट्रा चाहिँ के छ भने बहिनीले सुझावहरू दिनुहुन्छ होइन, तपाईँलाई यो गर्दा राम्रो, यो गर्दा राम्रो भनेर चाहिँ त्यो हेयर स्टाइलहरूको पनि अनि कामहरू पनि बहिनीको एकदमै राम्रो।
त्यो समय तपाईँभन्दा बढी चर्चामा आएको पनि हो नि यो, होइन?
हजुर एकदम पहिला पहिल्यै चर्चामा आएको, यो धेरै चर्चामा आएको।
होइन जे सदाबहार भयो काम।
त्यही जस हामीलाई चाहिँ कलाकारहरूलाई चाहिँ के सजिलो छ भने उसलाई थाहा छ कि मिडियामा आउनुपर्छ हामी भन्ने थाहा छ, अनि घरिघरि लुक्सहरू चेन्ज चाहिन्छ भन्ने उहाँलाई थाहा छ, अनि त्यही भएर पनि सजिलो हुन्छ। हामीले भनिराख्नु पर्दैन, भोलि ला म टिभीमा आउनु छ, यस्तो हुँदैन कि उस्तो हुँदैन कि भनेर सोचिराख्नु पर्दैन, उहाँलाई सबै थाहा छ।
जस्तै जाडोयाममा त मान्छेहरूको अब सुक्खा छालाका कुरा, कपालका कुरा छ नि, उहाँको चाहिँ बारेमा भनिदिनुहोस् त अलिकति, के कसो छ, के शिक्षा हुन्छ, कसरी बचाउनको लागि के के प्रयास गर्नुहुन्छ अथवा यहाँ के के सहयोग गरिदिनुहुन्छ त उहाँलाई राम्री बनाउनको लागि भनिदिनुहोस् त,
ए
के कपालको लागि भनौँ कि?
कपाल अथवा उहाँको फेसकै लागि।
हजुर।
दिदीले फेसको लागि चाहिँ त्यति धेरै केयर गरे जस्तो मलाई अलि लाग्दैन।
डर छैन।
अहिले यो पछिल्लो टाइम चाहिँ यो पनि गर्नु पऱ्यो भनेर मैले भनिसकेपछि ल अब चाहिँ गर्नु पऱ्यो भन्नुभएको छ होइन।
एकचोटि चाहिँ फेसियल गरेको छु।
जम्मा एकचोटि फेसियल गर्नुभएको छ होइन। अब दिदीलाई सदाबार चाहिँ अब ब्युटिफुल देखाउनलाई होइन, सदाबार एज कमको होइन दिदी, एकदम ब्युटी देखाउनलाई अब चाहिँ मैले स्किनको लागि ध्यान दिइरहेको छु उहाँको होइन।
अब चाहिँ सुरु हुन्छ, अब गर्नुपर्छ।
कपाल त अब केमिकल परिसक्यो, केमिकल अहिले हामीले यस्तो अब हार्ड केमिकलले मात्र कर्ली हुन्छ नि त। अब यसको लागि चाहिँ अब मैले टिप्सहरू दिदीलाई सिकाएर पठाउँछु। यो टिप्सहरू चाहिँ सबै भन्यो भने फेरि सबैजना घरमै बसेर गर्नुहुन्छ नि त, त्यही भएर मिडिया क्यामेरामा नभनौँ होइन, उहाँहरू आफै आउनुहुन्छ नि त खोज्दै के गरौँ भनेर।
जस प्रीति यहाँ जस आउँदाखेरि सेलिब्रिटीदेखि लिएर सामान्य नागरिक भाइ दिदीबहिनी दाजुभाइ जोसुकै आए पनि सेवा चाहिँ अब लिनलाई सजिलो छ भन्नु अथवा के छ अरू नयाँ कुरा
हजुर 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 हजुर। विशेष गरी अब हेयरको लागि चाहिँ, हेयर स्टाइलको लागि चाहिँ म अलिक बढी मन पराउँछु यहाँ, किनभने अरू त मैले खासै चासो दिँदिनँ। अब अहिले चाहिँ पछि कराएर कराएर ल है फेसको पनि केयर गर्नुपर्छ भनेपछि फुर्सदमा चाहिँ अब आज दोस्रोचोटि हुन्छ होला, आज म फेसियल गर्छु सायद।
अब मन्थली गर्नुहुन्छ उहाँले, मन्थली एकदम केयर, मन्थली फेसियल गर्नुहुन्छ होइन।
अब चाहिँ
अरू डे केयरहरू त घरमा गरि नै रहनु भएको हुन्छ।
अनि नेलहरू उहाँले नेल आर्ट आफै गर्नुहुन्छ। अनि नेल पनि मलाई जो सधैँ चाहिँ नङ पालिस पुस्ने लगाउने त्यो फुर्सद हुँदैन नि त। अनि त्यो भएको कारण चाहिँ एकचोटि नेल आर्ट गरेपछि चाहिँ एक महिना जस्तो 15 दिन 20 दिन एक महिना जस्तो ढुक्कै हुने भएर नेल आर्ट चाहिँ गरिरहन्छु म उहाँसँग।
ए ठिक छ। अब अन्तिममा केही छ तपाईँले भन्नुपर्ने आफ्नो व्यवसायको लागि अथवा अरू केही पनि सामान्य नागरिक के छ?
मैले भन्नुपर्ने त अब सम्पूर्ण दर्शकहरू एकचोटि यहाँ आइदिनुहोस्, मेरो सर्भिस लिनुहोस् होइन। तपाईँलाई राम्रो लाग्छ भने सबैलाई भन्नुहोस्, राम्रो लागेन यदि भने सुधार्नु पर्ने छ भने पनि मलाई भन्नुहोस् कि, मलाई भन्नुहोस्, अरूलाई नभन्नुहोस्।
मलाई भन्नु छ, राम्रो लागेन भने मलाई भन्नुहोस्।
तपाईँको यो नेर चाहिँ मिस्टेक छ भनिदिनु भयो भने मैले सुधार्ने मौका पाएँ नि त। त्यही भएर राम्रो लागे साथीहरूलाई भन्नुहोस्, लिएर आउनुहोस्, नराम्रो लागे मलाई सुटुक्क कानमा भन्नुहोस्।
ल हस्, thank you, thank you.
हजुर।